ल यिनीहरूको चाहिँ पुरा लुक्स चेन्ज भएछ घरको हो।
र हामी चाहिँ किन आएको जयगाउँ भन्दाखेरि चाहिँ आज चाहिँ हाम्रो बहिनी पिङ्कीको चाहिँ ढोकभेट छ साथीहरू, त्यसै कारणले आएको।
यहाँ हाम्रो भुमु पनि भेट्यो। यी भुमु खै भुमु यहाँ
आपाले कुट्यो भने मलाई फोन गरिहाल्नु ल भनेर भनिरहेको छु।
कुट्छ होला उसको आपाले, कति माया गर्छ।
मलाई सुटुक्क फोन गर्नु, आपाले फोन गऱ्यो भने हो, आपाले कुट्यो भने मलाई भन्नु, म फोन गर्छु ल। मेरो।
र यहाँनिर चाहिँ अब शाखा सन्तान भेट हुँदैछ है, शाखा सन्तान भेला हुँदैछ है। र भेला भएर यसो ढोकभेट हुँदैछ। हामी पहिला आफ्नोमा चाहिँ अहिले केटाकेटी बेहुला बेहुलीहरू चाहिँ आइपुगेको छैन उताबाट। र यसो यहाँ हाम्रो चाहिँ गफ गाफ हुँदैछ साथीहरू। यहाँ बिचमा हुनुहुन्छ हाम्रो माइली आमेन है, यहाँ आपाको माइला दाजुको बुढी मिसेस है, भाउजू, आपाको चाहिँ माइली भाउजू, यहाँ मेरो हस्बेन्ड, यहाँ सबैजना हुनुहुन्छ। यहाँ सबै आइपुग्यो, यहाँ नानाहरू पनि आइपुग्यो, आबेनहरू सबै आइपुगेर यहाँनिर अब सानो हाम्रो चाहिँ गफ हुँदैछ। र हुँदा हुँदै यहाँनिर बेहुला बेहुली पनि आइपुग्यो साथीहरू। र बेहुला बेहुली आउँदाखेरि चाहिँ अब यहाँ हामी चाहिँ बाहिर निक्लेर भिडियो गर्दै थियौँ नि त। र बेहुला बेहुलीलाई भन्दा पनि पहिला चाहिँ अब कलियाहरू है, कलियाहरू बोलाउनु गयो र कलियाहरू पनि आउँदैछ अब सगुन लिएर। हेर्नुहोस् है त मेरो पुरा भिडियो तपाईँको यो कसको भन्नुहुन्छ होला भन्दाखेरि चाहिँ मेरो चाहिँ साइला आबेन यानि कि साइला बडा बाउ ससुराको चाहिँ छोरीको चाहिँ ढोकभेट हो साथीहरू आज चाहिँ। र मेरो नन्द हो है, र उसको चाहिँ आज ढोकभेटमा चाहिँ हामी यसरी आइपुगेको छौँ जयगाउँ। र यहाँ चाहिँ उता केटाको हाम्रो ज्वाइँ भनौँ न है, ज्वाइँको बाबाहरू सबैजना कति 10-12 जना आउनुभएको रहेछ।
तिनजना कसले छेल्यो आँसुलाई यहाँ
जेठानी जेठानी देउरानी, कहाँ चाहिँ देउरानी हामी चारजना यहाँ हाम्रो ससुरा।
भ्लग बनाएको लगाउँदै
लु अब यहाँ चाहिँ सगुनसँगै है उहाँहरूलाई पनि यहाँनिर बोलायो र उहाँ पनि आउनुहुँदैछ।
यो सबै सामान तपाईँहरू लानुहोस् ल, यता बस्नु, तपाईँहरू पनि बस्नु, लानुहोस् सामान।
र सबैको आफ्नो आफ्नो दस्तुर हुन्छ है, र हाम्रो तामाङको पनि भिन्दै दस्तुरै छ। र यही दस्तुर अनुसार नै हामीले यहाँ कलियाहरू बोलाएर सगुनहरू राखेर अब ढोकाउलीको पालो हुँदैछ साथीहरू।
त्यो घरको
अब
लसो यहाँ अब स्याहार राख्दा अब पहिला चाहिँ हाम्रो जेठो बाटो चाहिँ उहाँ आमिन हो हाम्रो है, हाम्रो त भाउजू। अब हामी हाम्रो खानदानमा सबैभन्दा जेठो चाहिँ उहाँै छ अहिलेलाई, र उहाँलाई नै राख्नुहोस् र हामी सबैजना बुझिदिन्छौँ।
र यो स्याहार चाहिँ हामी आफ्नै भाषाबाट
ह्याङलान
ह्याङ्गा चाहिँ सिक्किम घ्याम्से मल्ली थापाला है, ह्याङ्गा चाहिँ थापाले र यहाँबाट झामे चाहिँ हाम्रो मल्ली केबी छेत्री र आमा अनिता छेत्रीला पासे नवराज छे बोर्बल मलाई ठुला झामे विषयमा
लसो लसो अब बस्नुहोस् तपाईँ।
ल अब चाहिँ बेहुला बेहुलीले भित्राउने पालो भएछ है। हामी चाहिँ अब जुठो लागेछ, त्यस्तो ठुलो उयो गरेन हो, हामी चाहिँ जुठोमा छ भनेर हामीले चाहिँ सादा उयो गरेको छ, ढोकभेट गरेको है साथीहरू।
दान्जे फेरि झामे थिएन जा झामे थिएन जा बासी खाबाला झामे चाहिँ माकोला है ए नवराज
जाने थियो
तपाईँ गएर बस्नु न, चेयर लिएर जानु, उपर जानु आफ्नो छेउमा।
छेत्री
त्यो चाहिँ के गर्नु भन्नु यहाँले पहिला आमा। अब एउटा कुरो फेरि कुरो बोल्दै लाँदाखेरि ठुलो कुरो गरेर नभन्नु, अप्ठ्यारो होला, त्यस्तै हुन्छ अब सबैमा है। अब के गर्नु भन्दा अब नानीहरू अब हाम्रो तामाङको छोरी छेत्रीले लग्यो कि बहिनीले लग्यो कि कसले लग्यो केही छैन होइन, तर दस्तुर चाहिँ तामाङबाटै भोग्नुपर्छ। तामाङबाटै आज नानीले घोडा टोकेर छे गर्छ तेरो पेटमा पेटमोडा
बाह्र ढक।
पर्खी पर्खी एकछिन। अन्त नानीले पनि यता हाम्रो पहिला सबभन्दा हाम्रो जेठो बाटो
छैन, फेरि आफूभन्दा ठुलो पर्छ, नानीले सानो साइडमा ठुलो पर्छ, त्यसलाई पनि घोडा देखेर ढोक्नुपर्छ।
अब
एउटा छ, एउटा।
अब
चिनाउँदैन गर्नु
चिनाउनु पऱ्यो।
भन्नु अब उता आसेङमा ढोक्नु
अहिले
म आसेङ।
आगो मजाले
दाजुहरूलाई।
छोएर।
उहाँ आसेङ।
विकासको पछाडि को आउँछ? बबी नाना।
यिनीहरू छ त खोइ।
नाना खोइ।
यहाँ बसिहाल्नु।
जानु त अगाडि अगाडि चाहिँ।
सेवा ज्यू ज्यू। होइन, छुँदैछ, छुँदै गरेछ, छुँदै लाउँदै गरेछ, सेको सेको। दिपेन ज्यू भयो। अब यहाँ छुएर हामी आसेमा लडाउँ है, यता घाँस घुचुक गरेर ए यता भन्नुहोस्, यहाँको अब नानी पनि छोएर यहाँ।
यस भाउजूले कुरा गरिरहनुहुन्छ नि।
नाना भेना।
अघिको पनि नाना हो, सुन्दै लानु नि नानी। अझै यताको।
अझ आएन अब, योभन्दा बेसी आएन।
अहिले पछि पछि सबैको
डल्लै छ तल गर्नु।
अब रेडी हो केटी हो।
अब चेलीले पनि ढोक फर्काउनु पर्यो नि।
अनि छेपा।
अब चेलीको पालो।
ल आगो।
पर्छ। हातमा ढोक, हातमा।
माइतीलाई ढोक्नै पर्छ। पछाडि उही चाहिन्छ, कोही छैन भने।
स्याबास, लु ल यहाँ आइज। स्याबास।
घुम घुम लु घुम।
घुमो खेलो
मेरो घुम्नु ठिक छ नि। टेक्निक सिकाएको छ अब आमालाई।
अलिकति त्यो आखे।
आनीलाई हो। अब।
यो चाहिँ अब केटापट्टिबाट मागेको हाम्रो सगुन है, आफ्नो आफ्नो दस्तुर अनुसार यो चाहिँ एउटा सानो सगुन मागेको हुन्छ। हाम्रो तामाङको डल्लै भाले कुखुराहरू माग्छ। यो पालि चाहिँ त्यस्तो नमागेर अब जुठो माछा होइन, र उताबाट अलरेडी बनाएकै रोटी त हुन्छै हुन्छ है। अन्त मासु, कुखुराको बदलीको मासु, त्यहाँबाट आलुदम चाहिँ यो चाहिँ अब हामी यो सगुनको रूपमा सबैले बाँडेर चाहिँ खानुपर्ने हुन्छ साथीहरू। बिचराहरू टाढोबाट आएको है, बिहानै हिँडेको, त्यो गर्दाखेरि अलिक ढोकसोक सकेर चाहिँ हामीले खाना पनि रेडी भएको थियो र खाना पनि उहाँहरूलाई खुवाइहाल्यौँ है त है। खानाको मेलोमेसो भयो है साथीहरू। हाम्रो बुद्धिस्टहरूको, हाम्रो तामाङहरूको चाहिँ ढोक ढोकेर चाहिँ सक्दैन साथीहरू है। अब फेरि अर्को ढोक पालै पिलो सगुन राखेर ढोकाउने सुरु भयो त साथीहरू। र अघिको चाहिँ सगुन छुएर थियो, अब चाहिँ सगुन राखेर आफ्नो आफ्नो ढोकाउने सुरु भयो त साथीहरू। हेर्नुहोस् त हो, हाम्रो त यस्तो पो हुन्छ बुद्धिस्टको त।
म गर्छु।
अब बिदाबारीलाई भिक्षा गर्नु।
लु, अब चाहिँ साथीहरू, अन्तिम बिदाबारी सुरु भयो है त। अब टाढोबाट उहाँहरूले बिदा माग्नुहुँदैछ। अब बिदाको बेला हुँदै भयो है त साथीहरू।
छोरी हाम्रो सिक्किम, दक्षिण सिक्किम मल्ली मा हाम्रो केबी छेत्रीको छोरा नवराजसँग चाहिँ अब गएको थियौँ। अघि हामी ढोकभेटको मिलन भयो, खानापिना पनि राम्रो भयो है, गाउँ पनि राम्रो रहेछ। जानु त मन लागेको थिएन, अब जानै पर्ने बाध्य। र सबैजनासँग सधैँको लागि बिदाबारी होइन है, सबैजनालाई चाहिँ अब हामी चाहिँ जानु पऱ्यो आजको लागि बिदा है। र अब आउँदो दिनमा तपाईँको नानी ज्वाइँलाई बोलाएर यसो बिहा केही गर्नुभयो भने चाहिँ अब अलिक टाढोको बाटो हामी है, तपाईँको छोरीसँग के के चाहिन्छ, कस्तो कस्तो कन्सल्ट राखेर तपाईँले गरिदियो भने चाहिँ अति नै उत्तम हुनेछ भनी है। र यहाँ तपाईँको सम्धी है, केबी छेत्री र हाम्रो आजको यहाँ बेहुला भनौँ है, उहाँको र तपाईँको छोरीको अनुमति लिँदै तपाईँहरूसँग है हामी यहाँबाट छुट्टिने भन्ने म हामी बिदा लिँदछु। धन्यवाद। ल, लासो य्हाङ मल्ली नाम्सा ग्याम खाबाला है, सिक्किम मल्ली नाम्सारी हो। ङाला धिन चाहिँ पोइम हो, ङा मोक्तान हो है।
ठिक मोक्तान हो। मोक्तान त मार्खानी मोक्तान हो।
मार्खानी मोक्तान ए बोमजन यता ग्राङदान। ल सही, ल।
र यो सगुन चाहिँ फेरि उनीहरूलाई है खाली फर्काउनु हुँदैन भनेर एउटा दस्तुर अनुसार यो सगुन चाहिँ दिनुपर्छ अरे है त साथीहरू।
ल, भेटौँ फेरि। अब भोलि पर्सि फेरि भेटौँ है।
हुन्छ सबैलाई।
ल,
ल, ल, ल।
हातमा थुकिराख्यो। हातमा थुक्यो। हातमा थुकिराख।
अनि आउनुहुन्छ त।
रुनु हुँदैन बुमु। रोक्यो होइन नि त्यो।
मै नि फुपू भदैनीको माया हेर्नु नि, कम्ती रोएन बुमु। अब फेरि सानो दस्तुर माइतीले बोक्नुपर्ने, ज्वाइँ र बहिनीलाई हेर्नु है।
बोक्नुपर्छ त। ए।
तपाईँ उता। ए, त्यहाँसम्म
अघि भनेको भात कम्ती खान्थ्यो नि। खै लक्की, खै लक्की।
दस्तुर गर।
ल, अटेन्सन रेडी। ल, भिडियो क्यामेरा कहाँ गई? भिडियो क्यामेरा। राम्ररी जानु है। हेर न त्यो पिङ्की झर्ने बेला भइसक्यो।
र आजको यस ढोगभेट बिदाईबारी पनि सकियो साथीहरू। र मेरो यो भ्लगलाई अन्तिमसम्म हेरिदिनुहुन्छ भन्ने आशा राखेको छु साथीहरू है। र आजको यस बिदाईबारीको भ्लग है, ढोगभेटको भ्लग तपाईँले हेरिदिनुहोस्। So thank you very much.